धेरै दुःख भएको छ।
के भयो भन्नुहोस् त?
न रहनलाई घर छ, न केही पनि छैन मलाई।
यो घर के भयो तपाईँको?
यो अरूको जग्गा छ, मेरो जग्गा छैन।
अनि तपाईँले ऋण लिनुभएको थियो?
हो, 1 लाख माग्दाखेरि अनि 80,000 मात्र दिएको छ।
अनि 1 लाख माग्दा 80,000 मात्र दियो। अनि कति ऋण लागेको छ तपाईँलाई?
मलाई सँग अहिले 30 लाखको कागज छ।
यस्तो एउटा सानो झुप्रो छ यहाँ र यहाँ बस्नुहुने उहाँलाई यत्रो ठुलो ऋण बोकाइएको छ। 1 लाख रुपियाँ माग्दा जम्मा 80,000 रुपियाँ दिइयो र त्यत्रो लाखौँको ऋण बोकाइयो। यदि त्यत्रो धेरै ऋण लिनुभएको भए बसाइ उहाँको यस्तो हुन सक्थ्यो? यसै पनि सामान्य रूपमा हेर्दा पनि कसैले पनि यो अन्दाज गर्न सक्दैन।
हरिपुरका जयप्रकाश चौधरी मात्र होइन, सर्लाहीको लालबन्दी, पोखरिया, असलमा, बैलबास, नवलपुर लगायत 25 गाउँका गरिब परिवारलाई जाली तमसुक बनाएर ठगिरहेका छन् श्याम परदेशीले।
दर्शकहरू, सर्लाहीको यो बस्तीमा हामी बद्रीनारायण चौधरीजीको घरमा जाँदैछौँ। यो घरको यो प्रकृति हेर्नुहोस्, यो घर, यसको स्थिति हेर्नुहोस्। यहाँ अलिकति जोडले मान्छे बोल्दा पनि झर्ला जस्तो कन्डिसनको यो घर छ। यो घरमा बसेको मानिसलाई कति ऋणमा डुबाइएको छ र कसरी आफ्नो जीवन चलाउनुहुन्छ होला उहाँले भन्ने पिर यहाँ पनि छ। यस्ता धेरै घरहरू छन्, त्यसमध्ये यो घर जहाँ सिधा उभिन पनि सकिँदैन, सानो एउटा घर छ। म बद्रीजीकोमा जाँदैछु, बद्रीजीलाई देखिरहेको छु। बद्रीजी नमस्ते। हजुर, तपाईँको घरमा यहाँ आइपुग्यो। अब तपाईँलाई श्याम परदेशीजीले कतिको ऋण बोकाउनु भएको छ? तपाईँले कति पैसा लिनुभएको उहाँसँग?
3 लाख रुपियाँ मैले लिएछु। 21 लाखको मलाई कागज बनाएको छ 3 जनासँग, मेरो आमासँग अनि मेरो बुढीसँग र मसँग।
300 भन्दा बढी मानिसहरू छन्। थाहा छैन ती सबै मानिसहरूले ऋणको यो भारी, यो बोझबाट कहिले मुक्ति पाउलान्। तर हाम्रो भने कोसिस यही रहनेछ कि यी मानिसहरू जसले लिएकै छैनन् त्यस्ता ऋणबाट यिनीहरूलाई मुक्त गराइयोस्। थाहा छैन कानुनको कुन धारा, कुन उपधारा अथवा कुन चाहिँ पृष्ठमा यिनीहरूका लागि भनेर न्याय लेखिएको छ, कोरिएको छ, त्यो थाहा छैन। तर कहीँ न कहीँ कोरिएकै छ, कहीँ न कहीँ लेखिएकै छ। हामीलाई कानुनको त्यो पान्ना र त्यो लाइनको प्रतीक्षा छ जसलाई पढेर विज्ञहरूले बताउन् कि अब तिमीहरू ऋण मुक्त भयो।
यो दुखनी चौधरीको घर हो। उनले पनि श्याम परदेशीसँग 3 लाख रुपियाँ लिएकी थिइन्। त्यो तिरी पनि सकिन, तर उनलाई जिल्ला अदालत सर्लाहीले श्याम परदेशीलाई 90 लाख तिर्नुपर्ने भनी पुर्जी काटेको छ। यति मात्र होइन, 12 वर्षकी छोरी आफूसँग रात बिताउन पठाए सबै ऋण मिन्हा गरिदिने समेत भनेको पीडितले यस अघि नै बताइसकेकी थिइन्।
मेरो छोरी छ, त्यो मेरो छोरीको हात समातेछ नि यस्तो आफ्नो छोरीको।
तपाईँको आफ्नो छोरीको
अनि भन्छ नानी यहीँ बस्नु, अनि मम्मीको जति पैसा माग्यो भने म दिन्छु नि, यस्तो भनेको मेरो छोरीले।
छोरीलाई यहाँ राख्नु?
मेरो छोरी घरी छ।
कति वर्षको छोरी छ?
12 वर्षको।
अनि के भन्यो उसले हात समातेर?
हात समातेर अनि छोरी राम्रो छ अनि तिमी यहीँ बस्नु, म मम्मी जति पैसा माग्यो भने म दिन्छु।
श्याम परदेशीले अहिले पनि गाउँका केही व्यक्तिहरूलाई भेटी तिमीहरूले मिडियामा लबिङ नगरे आफूले ऋण मिन्हा गरिदिने बताएका छन्।
तपाईँ अरूको उमा नपर्नुहोस्, लैलेमा नपर्नुहोस्, मिडिया या त्यहाँ कसैले के गरिदिँदैन, तपाईँ आफ्नो चाहिँ चोखो भएर जानुहोस्, म तपाईँलाई सहुलियत गरिदिन्छु भनेर भन्नुभयो।
हरिपुरकै पानुदेवी साहनी, उनका श्रीमान नारायण साहनी अहिले पनि लुकी लुकी हिँडिरहेका छन्। 5 दिन अघि मात्रै उनलाई खोज्न उनकै घरमा प्रहरी आएको थियो। उनीहरूले पनि श्याम परदेशीसँग 2 लाख रुपियाँ लिएका थिए। पैसा तिरी पनि सके, तर अदालतले 25 लाख तिर्नुपर्ने भनी पुर्जी थमाएको छ।
मैले 2 लाख रुपियाँ लियो अनि सबै पैसा मैले तिरिसकेँ अनि भरपाई दिएको छैन।
एउटा पनि भरपाई दिएको छैन।
छैन।
अनि कतिको ऋण छ अहिले तपाईँलाई?
मेरो कागज छ अहिले 7वटा कागज बनाएको छ।
7वटा कागज। अनि एउटै कागजमा जम्मा सबै गरेर कति ऋण तिर्न बाँकी छ?
अब त्यो त 25 लाखको दाबी दिएको छ।
तपाईँले सही गर्दा कागज हेर्नु भएको थियो?
छैन, म त पढे लेखेको मान्छे छैन त कसरी हेर्नु।
के नाम तपाईँको? नाम के?
पानुदेवी।
अनि पुलिस तपाईँलाई समाउन आयो?
हाँ।
किन?
कई दिन आइलली, 2 दिन 3 दिन आइलली पक्रेर हमरा।
अनि पक्रेर लिएर गयो तपाईँलाई?
न, हम नुका गेलियै।
भाग्नुभयो।
यसरी अदालतको पुर्जी काटिएका 100 जना भन्दा बढी छन्। प्रहरीलाई प्रभावित पार्न सक्ने ठाउँहरूमा अहिले पनि श्याम परदेशी पीडितहरूलाई तर्साउन प्रहरीको दुरुपयोग गरिरहेका छन्। श्याम परदेशीबाट ठगिएकाहरूको उजुरीको आधारमा यसअघिका प्रमुख जिल्ला अधिकारीले श्याम परदेशीले ठगी गरेको भनी छानबिन पनि गरेका थिए, तर श्याम परदेशी आज पनि भागिरहेका छन्। 2073 साल फागुन 3 गते जिल्ला प्रशासन कार्यालयले 15 दिनमा उनलाई उपस्थित गराउन प्रहरीलाई पत्र पठाएको थियो। एक वर्ष पुग्न लाग्यो, प्रहरी श्याम परदेशीलाई समाउँदैन, उल्टै पीडितहरूलाई समाइरहेको छ।
कागज 30 लाख के बना देने है।
30 लाखको?
हाँ, 30 लाख के हमरा।
2 लाख, 2 लाख लिएको 30 लाखका कागज।
30 लाख के बना देलकै कागज। आ मुद्दा कतना चोटि कागज पठाए से अदालत से बोलू। हाँ।
कति टाढा हो तपाईँ घर यहाँबाट?
रञ्जितपुर। लालबन्दी से तनिका 10 मिनट लाग्तै।
उहाँ हिँडेर आउनुभयो?
हाँ, हिँडेर।
1 घन्टा कति टाइम?
2 घन्टा लाग्छ।
तपाईँ त्यहाँ
तपाईँ 2 घन्टा हिँडेर आउनुभएको?
2 घन्टा हिँडेर यहाँ आउनुभएको, के सुनेर आउनुभएको?
बोलैले सबजना कहले आबले पत्रकार चला बोलू कह के, त वैसे सुन के त अइली।
सबै चुक्ता गरेर घरबार छोडेर मुद्दा परेर त्यो जेलको पूर्जा काटेर भागिसकेको छु।
भनेपछि अब उहाँ यहाँबाट छोडेर जानुभयो। कति लाखको कागज बनाउनु भएको रहेछ?
5 लाख हो।
1 लाख लिएको होला, 5 लाख। के छ त यहाँ अब? यहाँ केही बाँकी छ?
केही छैन, एउटा र्याक मात्रै छ, खानेकुरा केही छैन।
यी त हरिपुरका केही प्रतिनिधि पात्र मात्रै हुन्। श्याम परदेशीले ठगेका अन्य 2 दर्जन गाउँमा हामी पुगेका छैनौँ। हरिपुर पुग्दा पनि श्याम परदेशीले आफ्ना मानिस हाम्रो पछाडि पठाएका थिए।
के छ भने अब उहाँ चाहिँ ठुलो मान्छे, पैसावाला मान्छेहरू, अब हामीलाई चाहिँ यसो थिचोमिचो गर्नलाई गरिब मान्छेहरूलाई हजुर गुन्डा भिराएर चाहिँ हजुर त्यो
गरेर। अहिले हामी यहाँ हुँदाखेरि पनि मान्छेहरू छन्?
हजुर, अब उहाँ छ, उहाँहरूको पासमा छ हजुर। त्यो साथीलाई चाहिँ फोन गर्नुभएको थियो, धम्काउनु भएको थियो, आज तिमीहरूको गाउँमा यस्तो यस्तो छ।